विर्लपुलको।
तितो खाएको।
बल गरेर घुमेको होइन यो।
त्यसले समाते जस्तो होइन, पुरा टाइट, अनि त्यहाँबाट पुरा तनेर चले जस्तो भइरहेको।
वास मोडमा जुन नर्मल्ली चल्नुपर्ने हुन्थ्यो, हामीले कपडा नहालिकन चेक गर्दाखेरि मजाले चलेको छ, राम्ररी चल्यो। यो मोडमा ठिक छ कि। अब यसलाई स्पिनमा चलाएर हेर्नुपर्छ।
भाइहरू आउनु त, चिया खानु। आउनु त, चल्दै गरोस् न त्यो।
हुन्छ।
भाइ आउनु त।
अब एकचोटि यहाँ स्पिनमा चेक गर्नुपर्छ कि। घुमाउनै सकेन है। स्पिनको यो फुल ड्रम चाहिँ घुमेन है। त्यसको गियर हेर्नुपर्छ अब। अचम्म जस्तो लाग्ने खालको कुरो चाहिँ के भयो भने यो मिसिनमा मोटर एउटै हुन्छ, त्यो मोटरसँग कनेक्टेड बेल्ट एउटै हुन्छ। वास मोडमा चाहिँ मजाले चल्छ, तर स्पिनमा जुन लुगा सुकाउनेमा चाहिँ फुल ड्रम चाहिँ घुम्दैन। यसलाई उता लडाउँदा एकचोटि उतापट्टि, यतैपट्टि लडाउँदा नि हुन्छ। यतापट्टि यो भागलाई मुनि पारौँ न। यसलाई ठेलौँ त। हाम्रो यो होल ड्रम घुम्दैन थियो होइन अघि। यो लक खोलौँ त यहाँबाट। ठेल ठेल ठेल, हो त्योबाट ठेल्दा हुन्छ। भयो होइन? घुमाइहेर त, फ्रीली घुम्यो होइन? फ्री छैन होइन, त्यत्तिको त भइहाल्छ नि जुनै मेसिन पनि पुरै। अनि यत्रो ड्रम छ अनि हल्का टाइट त भइहाल्छ नि। हुन्छ त्यसो भए। यहाँभित्र चाहिँ नि त्यो लबर निस्केर नि यसलाई टाइट गराएको रहेछ क्या, यो ब्रेकलाई। ए मैले माथिबाट हान न, अझै माथि। यसले पारा ल्याएन खोइ। यो समाउँदा मोबाइल। ए त्यस्तरी त कहाँ यहाँ प्रोफेसनल भएर हान्नु बास सक्यो। यसको यो मुनिको समस्यालाई समाधान गरेर फेरि ड्रम हामीले हालेर जस्तो जस्तै फिट गर्दैछौँ। लास्टमा अब हेरौँ चलाएर के भन्छ। उहाँ हेर।
हामीले अहिलेसम्म यो मिसिनमा जुन मोटर घुम्नको लागि मोटरमा एउटा ब्रेक हुन्छ, त्यो ब्रेक पनि ओपन हुन्छ र एउटा गियर पनि चेन्ज हुन्छ एकैचोटि सँगै। त्यो ब्रेकमा चाहिँ लबर काटिएर टुक्रेर त्यो ब्रेकमा गएर जाम भएर मोटर घुमाउन नसकेको, मोटर घुम्न नसक्ने, त्यो ड्रम घुम्न नसक्ने, मोटरलाई लोड पर्ने र बेल्ट स्लिप हुने। त्यो लबर पनि हामीले फ्याल्यौँ, ब्रेकलाई पनि लुज गरायौँ, खालि ओपन गरायौँ, अब फ्री भयो ड्रम घुम्नलाई। तर पनि ड्रम घुमाउन सकेन, बेल्ट पनि फेरि अझै पनि सकेन। कस्तो यो केस आइदियो भने नि, साँच्चै भन्ने हो भने यस्तै मान्छेलाई दिमाग घुमाउने खालको केस हो। र हामीले लास्टमा फाइनल्ली अलिकति क्या 100मा 3-4% मात्रै हामीलाई डाउट लागेको के थियो भने क्यापेसिटरले चाहिँ मोटरलाई स्टार्ट गर्ने, तर वास मोडमा चाहिँ चलाइरहेको छ क्यापेसिटरले, स्पिन मोडमा चाहिँ किन चलाएन भन्ने कुरो एकचोटि हामीले नाप्यौँ। नापेपछि 10को क्यापेसिटर लागेको ठाउँमा यसको भ्यालु 8मा झरेको रहेछ, ल 2 मात्रै कम भएको रहेछ। अब त्यो 2लाई हामीले के गर्नु भने एकचोटि चेन्ज गरेर हेऱ्यौँ। चेन्ज गरेर हेर्दाखेरि मात्र 2 पोइन्ट घट्दाखेरि पनि क्यापेसिटरको यत्रो काम थियो, कत्रो काम देखाउँछ। बेल्ट हाल्नै पर्छ कि क्या हो म्याका यार,
साह्रै लुज जस्तो लागेको छ।
घुमाएन होइन, त्यस्तो लुज त। बेल्ट हालिसक्यौँ होइन, बेल्टै देखाइएन। अब के यो ठिक छ, P7 होइन,
फ्ल्यास चाहिँ मोबाइलकै फ्ल्यास।
यो तानेको देखाएन, तान्न तानो लक पनि लाग्यो, घुमाउन खोजेको। पुरानो बेल्ट त स्लिप भइसकेकै थियो होइन, यसलाई अब नयाँ बेल्ट नै छोडिदिनुपर्छ। र यो क्यापेसिटरको पनि भ्यालु डाउन भएको रहेछ। अब यो नयाँ क्यापेसिटर पनि यसमा जोडिदिएर चेक गर्ने। नयाँ क्यापेसिटर हालेपछि चल्छ। क्यापेसिटर चेन्ज गर्यो, हाल्यो, अब नयाँ क्यापेसिटर हालेको छ। अब यो हालिसकेर हामी चलाएर हेर्छौँ। ल यसलाई पुरै चेन्ज गरेर सेट गरेर पोजिसनमा लगिसक्यौँ। अब P7 लगाएर चेक गरौँ।
के होला नि,
ए चल्दाखेरि
चल्दाखेरि अलिकति उचाल जस्तो हुँदैन हुँदैन आफूले कसो गर्दो रहेछ
के रे उचालेर
चल्दा हुन्छ।
अहिले चलेपछि।
हुन्छ, ट्राई गर्दा हुन्छ। सब सेट गरिसकेर फिट गरेर पोजिसनमा राखेर चलाएर चेक गरिँदैछ। स्पिड घुम्यो हल्का उचाल्नु, पुरै उचाली हेर त, उचालेर हेर हल्का सिधा, खाली भएर होला यो त।
खाली भएर।
चल्छ। लास्टमा हामीले सबै कुरो चेन्ज गरेर बेल्ट नयाँ हाल्यो, क्यापेसिटर नयाँ हाल्यो। अब नयाँ जस्तै सबै पुसपास चडाक चुडुक पारेर एक्सप्रेस बनाइएको छ। यो राम्ररी काम गर्छ अलिक वर्ष। र यस्तै तपाईँहरूको पनि केही कुनै मेसिनहरू एसी, फ्रिज, वासिङ मेसिन बिग्रिएको छ भने अथवा क्लिन गर्नुपर्ने छ, लुगा मजाले धुँदैन भने होइन, राम्रोसँग एसीले चिसो हुँदैन भने सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई। नम्बर हाम्रो कमेन्टमा राखेको छौँ। र नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला, सब्सक्राइब गर्नुहोला। यस्ता भिडियो हामी अरू पनि लिएर आइरहन्छौँ। यो धेरै जानकारीमूलक भिडियो नै हो।